यस अन्तर्गत पर्छन् जुन हाइली टेक्निकल हुन्छन्। र अध्ययन शुल्कको हकमा यो 1500देखि 6200 डलर जति तपाईँको मानविकीको लागि हुन्छ। त्यस्तै विज्ञानको लागि पनि झन्डै त्यही हाराहारीमा छ शुल्क। खेलकुदको लागि थोरै बढी छ, सायद यो सामग्रीहरूको खर्च होला, 1700देखि 7500 डलर जति पर्छ। अनि त्यस्तै अर्को अन्डर ग्रेजुएट डिग्री, स्नातक जुन हामी भन्छौँ, त्यो भनेको युनिभर्सिटीको डिग्री हो। त्यसको लागि हामी हाई स्कुल ग्रेजुएट हुनु पर्यो। यो विषयमा प्रकाश दाइले पनि भनिसक्नु भएको छ। र विशेष गरी फी चाहिँ यो 1500देखि 7500 डलरको हाराहारीमा छ सबै जसो विषयमा। र मेडिसिन चाहिँ झन्डै 6 वर्षको कोर्स हुने, त्यस्तै ल पनि यस अन्तर्गत अलि लामो कोर्स पर्ने विषयहरू अलि महँगो पर्न आउँछ। अनि त्यस्तै स्नातकोत्तर डिग्री जुन हामी ग्रेजुएट डिग्री भन्छौँ, यस अन्तर्गत मास्टर पिएचडी पर्छ र टोटलमा यो झन्डै 5देखि 5 वर्षभन्दा अलि बढी लाग्छ। र त्यस अन्तर्गत तपाईँ अन्डर ग्रेजुएट सकेको साथीहरूले मास्टर्स अथवा पिएचडी डिग्रीको लागि अथवा इन्टिग्रेटेड डिग्रीको लागि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। र त्यसको न्यूनतम 1100 1500 डलरदेखि लिएर 6000, अनि इन्जिनियरिङ र मेडिसिन चाहिँ अलिक महँगो छ। अनि यो खालको फीहरू छ हामीसँग। अनि त्यो बाहेकको अरू खर्च भनेको कोरियामा हामी बसेको व्यक्तिहरूलाई झन्डै झन्डै जानकारी भइसकेको खर्चहरू हो। जस्तै छात्रावासमा तपाईँहरूको 600देखि 900 डलर लाग्छ प्रति सेमेस्टर, र कतिपय युनिभर्सिटीहरूमा यो डेटा अलिक बढी पनि हुनसक्छ। त्यस्तै अब कतिजना बस्ने भन्ने कुराले पनि म्याटर गर्छ। दुईजना तपाईँहरू बस्न चाहनुभयो भने त्यो महँगो पर्न आउँछ। चारजना छजना साथीहरूसँग एउटै रुममा सेयर गर्नुभयो भने त्यो सस्तो आउँछ। अनि त्यस्तै विश्वविद्यालय बाहिर दुईवटा अप्सन छ। एउटा जनरली कोठा लिएर बस्ने हामी अब आफ्नै उमा, र त्यसको डिमेरिट भनेको तपाईँले डिपोजिट राख्नुपर्ने हुन्छ। अनि त्यस्तै अब अर्को कोसियोनमा पनि बस्न सकिन्छ, सायद तपाईँहरू पनि जानकार हुनुहुन्छ होला, त्यहाँ खाने बस्ने सबै सुविधा हुन्छ, तर अब अलिक स्पेसहरू लिएर आफ्नो प्राइभेट टाइमहरू चाहिँ खासै हुँदैन। अनि त्यो बाहेकका अन्य खर्चहरू, अब खाना खर्च स्कुल क्यान्टिनमा तपाईँको 2.5 डलरदेखि 5 डलर जति पर्छ। त्यस्तै रेस्टुरेन्टहरूमा अलिक महँगो पर्न आउँछ। अनि घरमै बनाएर खानुभयो भने सस्तो पर्छ। अनि अब कोरियामा अरू विषय पढ्न आए पनि तपाईँहरूसँग भाषा पढ्ने कि नपढ्ने त्यो अप्सनहरू हुन्छ। यदि भाषा पढ्न चाहनुभयो भने तपाईँले 10 हप्ताको कोर्स लिँदाखेरि झन्डै 1500 डलर, त्यस्तै 3 हप्ताको कोर्स लिनुभयो भने 800 डलर जतिमा यो भाषा पनि पढ्न सक्नुहुनेछ। अनि त्यस्तै मेडिकल इन्सुरेन्स हुन्छ, त्यो चाहिँ झन्डै 20 डलर प्रति महिना पर्छ। र यो मेडिकल इन्सुरेन्स चाहिँ युजली युनिभर्सिटीहरूले आफैले गरिदिने हुन्छ र तपाईँले युनिभर्सिटीको टाइम लाइन अनुसार पे गर्नुपर्ने हुन्छ पैसा। त्यस्तै अब यो फोन इन्टरनेट ट्रान्सपोर्टेसनमा चाहिँ तपाईँ कति अब ट्राभल गर्नुहुन्छ, कुन प्लान लिनुभएको छ त्यसमा फरक पर्छ, सायद सबै जानकार नै हुनुहुन्छ। र यसबाहेक अब छात्रवृत्तिको के कस्तो अवसर छ कोरियामा, एउटा छ सरकारी छात्रवृत्ति, त्यो कोरियन गभर्मेन्टले दिने छात्रवृत्ति हो। त्यस्तै युनिभर्सिटीले दिने छात्रवृत्ति हुन्छ र कम्पनीहरूले पनि कतिपय छात्रवृत्तिहरू प्रायोजन गरेको हुन्छ। अनि त्यस्तै रिसर्च प्रोजेक्टको, अनि हामी नेपालीहरू चाहिँ अलिक धेरै आउने भनेको रिसर्च प्रोजेक्ट अन्तर्गतका छात्रवृत्ति हुन्, जुन चाहिँ प्रोफेसर मार्फत अथवा युनिभर्सिटी मार्फत उपलब्ध हुन्छ। अनि त्यस्तै कोइका मार्फत पनि नेपाली ब्युरोक्राटहरूलाई स्पोन्सर गरेर छात्रवृत्ति दिएको हुन्छ। मैले जानकारी पाएअनुसार यो छात्रवृत्ति अहिले रोकिएको छ, सायद फेरि सुचारू हुनेछ। अनि यो सरकारी छात्रवृत्ति अन्तर्गत एउटा ग्लोबल कोरिया स्कलरसिप भन्ने छ। यस अन्तर्गत चाहिँ अन्डर ग्रेजुएट र ग्रेजुएट कोर्समा त्यो पाइन्छ र नेपालबाट पनि अन्डर ग्रेजुएटको लागि एकजना र ग्रेजुएटको लागि 3जना वर्षेनी आउनुहुन्छ। त्यस्तै यो कोर्स, यो स्कलरसिप लिने साथीहरूले चाहिँ एक वर्ष कोरियन भाषा अनिवार्य पढेको हुनुपर्नेछ। त्यस्तै अब यो छात्रवृत्ति अन्तर्गत तपाईँको झन्डै झन्डै सबै खर्चहरू बिहोर्ने हिसाबले डिजाइन गरेको छ यो। जस्तो कि आउने जाने जहाज टिकट, अनि बस्नको लागि, अनि भाषा पढ्नको लागि, अनि त्यस्तै इन्सुरेन्स सबै खर्चहरू उनीहरूले कभर गरेको हुन्छ। यो स्ट्याटिस्टिकल डेटा यदि तपाईँहरू चाहनुहुन्छ भने म पछि दिनेछु। त्यस्तै अर्को छ ग्लोबल कोरिया स्कलरसिप भन्ने छ। अनि यसको प्रक्रिया चाहिँ एम्बेसीले खोल्ने हो र तपाईँ यदि 25 वर्षभन्दा कम उमेर र 40 वर्षभन्दा कम उमेर अन्डर ग्रेजुएट र ग्रेजुएटको लागि योग्य हुनुहुन्छ, 80%भन्दा माथि स्कोर छ भने तपाईँले यो अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै प्रक्रिया चाहिँ अब यो NIIP भन्ने छ, कोरियाको स्कलरसिप हेर्ने संस्था छ, National Institute for International Education Development भन्ने। उनीहरूले चाहिँ सर्टेन टाइम लाइनमा यो स्कलरसिप खोल्छ र त्यही टाइम लाइन अन्तर्गत तपाईँले रिक्वायर्ड डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ फरेन एक्सचेन्ज स्टुडेन्टको लागि सरकारी छात्रवृत्ति र त्यसको लागि तपाईँहरूले पाउने छात्रवृत्तिको प्रकार कस्तो छ भन्दा आउने जाने टिकट पाइन्छ, त्यस्तै मासिक खर्च दिन्छ र यो सर्ट टर्म कोर्सको लागि भएको हुनाले जम्मा 4 महिनाको ट्रेनिङ कोर्स जस्तो हुन्छ। अनि त्यस्तै बस्नको लागि इन्सुरेन्स चाहिँ सबै यो स्कलरसिप अन्तर्गत पर्दछ। र योग्यता भनेको झन्डै झन्डै अगाडिको जस्तै छ। तपाईँको कोरियन विश्वविद्यालयमा भर्ना नभएको मान्छे उताबाट एक्सचेन्ज रूपमा आउने हो केही समयको लागि। यो कुरा प्रकाश दाइले पनि अघि भनिसक्नु भएको छ। र यो चाहिँ युनिभर्सिटी अथवा एम्बेसीले चाहिँ नेपालबाट मोडरेट गरेको हुन्छ। अनि त्यस्तै अर्को छात्रवृत्ति कस्तो छ भन्दा तपाईँ यदि आफै खर्च गरेर आउनु भएको छ र सेल्फ फाइनेन्समा आउनु भएको छ र तपाईँले यहाँ कोरियामा अध्ययन गर्दा गर्दै पनि अप्लाई गर्न मिल्ने खालको स्कलरसिपहरू हुन्छ। त्यो चाहिँ झन्डै 10 महिनाको लागि स्पोन्सर गर्छ र मासिक खर्च तपाईँले 50 वोन जति आउँछ अनि मानौँ, अनि इन्सुरेन्स कभर गर्छ र त्यसको लागि तपाईँले उच्च शैक्षिक योग्यता यहाँ प्रस्तुत गरेको हुनुपर्छ। यदि फर्स्ट सेमेस्टरमा हुनुहुन्छ भने पुरानो एकाडेमिक एचिभमेन्टले काम गर्छ भने यहाँ अलरेडी तपाईँ एक सेमेस्टर दुई सेमेस्टर पुरा गरिसक्नु भएको छ भने तपाईँले यहाँबाट एचिभ गरेको पहिलो सेमेस्टरमा एचिभ गरेको स्कोरलाई त्यसैको आधारमा अप्लाई गर्न सकिन्छ। अनि त्यस्तै अर्को छ पार्टनर कन्ट्रिजहरूबाट आउने स्कलरसिपहरू। यो चाहिँ एकदमै सर्ट टर्म हो, झन्डै झन्डै 2 हप्ताभन्दा पनि कम हो। टोटल ट्राभलसहित 2 हप्ताको हुन्छ र सम्पूर्ण सुविधाहरू दिएर तपाईँहरूलाई यहाँ केही ट्रेनिङहरू दिन्छ र त्यस पश्चात फर्कने टिकटसहित तपाईँलाई बिदाई गर्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा कोरियामा के छ भन्दा तपाईँहरूलाई अस्ट्रेलियातिर युएसतिर तपाईँले त्यो फीहरू हेर्नुभयो भने विदेशबाट जाने स्टुडेन्टहरूलाई त्यहाँको डोमेस्टिक स्टुडेन्टको भन्दा बढी हुन्छ, तर कोरियामा ठ्याक्कै उल्टो छ। त्यसको एउटा मेन कारण चाहिँ प्रकाश दाइले अघि भन्नुभयो, यहाँको बर्थ रेट लगायत कारणहरूले गर्दा यहाँका प्राइभेट युनिभर्सिटीहरूले विदेशी विद्यार्थीहरूलाई एट्र्याक्ट गर्नको लागि विशेष छुटहरूको व्यवस्था गरेका हुन्छन्। कोरिया स्टुडेन्टहरूले त्यो पाउँदैनन्, तर विदेशीहरूले अप्लाई गरेको खण्डमा सोल महानगरभित्र चाहिँ तपाईँहरूले अन्डर ग्रेजुएटको लागि कम्तीमा 30% डिस्काउन्ट पाउनुहुन्छ र यो चाहिँ सायद 40देखि 50%सम्म पनि छ। त्यस्तै ग्रेजुएटमा चाहिँ म्याक्सिमम् 80%सम्म छुट छ। अनि त्यस्तै अब इन्टरनेसनल रिलेसन भन्ने जुन सब्जेक्ट छ त्यसको लागि तपाईँहरूले पूर्ण छुटमा पनि पढ्न सक्नुहुन्छ। त्यो युनिभर्सिटी अनुसार फरक पर्छ है। त्यस्तै सोल भन्दा बाहिरका युनिभर्सिटीहरूमा त्यो छुटको रेट अझै बढी छ। जस्तो कि सोलमा 30-40% पाउनु भएको छ भने त्योभन्दा बाहिर तपाईँहरूले अझै 50% त्योभन्दा माथि पनि पाउन सक्नुहुन्छ। त्यस्तै ग्रेजुएटको लागि 80%सम्म छुट पाइन्छ। अब मैले यहाँनिर तिनवटा फरक युनिभर्सिटीहरूलाई त्यहाँको स्कलरसिप के कस्तो छ जानकारी गराउँछु। पहिलो चाहिँ सोल नेसनल युनिभर्सिटी, यो चाहिँ सरकारी युनिभर्सिटी हो। यस अन्तर्गत चाहिँ त्यो कोरियन गभर्मेन्टले दिने छात्रवृत्ति जुन छ त्यो उनीहरूले आफूले त्यो एप्लिकेसनहरू लिएर स्क्रिनिङ गरेर पनि दिन्छ। त्यो चाहिँ दुवै अन्डर ग्रेजुएट ग्रेजुएट दुवैमा हुन्छ। त्यस्तै SNU global scholarship भन्ने छ, अनि त्यस्तै ग्लो हार्मोनी स्कलरसिप छ, त्यस्तै इन्टरनेसनल स्टुडेन्ट स्कलरसिप भन्ने छ र यो बाहेक चाहिँ ग्रेजुएटको लागि उत्कृष्ट अन्तर्राष्ट्रिय विद्यार्थी ग्रेजुएट स्कलरसिप भन्ने पनि छ र यो यसको कति सङ्ख्या के के प्रक्रिया भन्ने कुरामा समयको पाबन्दीले म लाइन बाई लाइन गइनँ। तपाईँहरूलाई म यदि चाहनुहुन्छ भने इन्डिभिजुअली जानकारी गराउँला। त्यस्तै अर्को छ यो कम्युनिटीले इस्टाब्लिस गरेको एकदमै टप युनिभर्सिटी हो काइस्ट भन्ने। त्यस अन्तर्गत अलिक कम छ छात्रवृत्तिको सङ्ख्या गभर्मेन्ट स्कलरसिप गभर्मेन्ट युनिभर्सिटीभन्दा, र यसले पनि कोरियन गभर्मेन्टले दिने स्कलरसिप पाउने स्टुडेन्टहरूलाई आफ्नो स्कलरसिप अन्तर्गत राख्छ। त्यस्तै काइस्ट इन्टरनेसनल स्टुडेन्ट स्कलरसिप भन्ने छ र झन्डै झन्डै मेरो जानकारीमा भएअनुसार एडमिसन पाउने सबै काइस्टका इन्टरनेसनल स्टुडेन्टहरूले ट्युसन फी चाहिँ छुट पाउँछन्। त्यस्तै अर्को योन्से युनिभर्सिटी भन्ने छ। यस अन्तर्गत यो चाहिँ लगभग प्राइभेट युनिभर्सिटी अन्तर्गत पर्छ।
म पनि कमाउनु त बुढो
भनेको सोल चाहिँ गभर्मेन्ट भयो, काइस्ट तपाईँको कम्युनिटी बेस्ड भयो, यो चाहिँ प्राइभेट युनिभर्सिटी। यसमा चाहिँ त्यो कोरियन गभर्मेन्टको स्कलरसिप सहित योन्से युनिभर्सिटी स्कलरसिप अन्तर्गत अन्डर ग्रेजुएट पढ्ने स्टुडेन्टहरूलाई विभिन्न तरिकाले स्कलरसिपहरू दिने गर्छ भने ग्रेजुएटमा चाहिँ खासै छैन। यसको अर्थ के छ भन्दा प्राइभेट युनिभर्सिटीहरूले ट्युसन फीमा अलरेडी डिस्काउन्ट दिन्छ र त्यो हुनाले स्कलरसिपहरूको सङ्ख्या अलिक कम हुन्छ।
त्यो हामीलाई चाहिने कुरै होइन कि त्यो सबैले त्यही त भनेको।
र विशेष गरी नेपालीहरू आउने भनेको रिसर्च फन्ड बेस्ड स्कलरसिपमा हो। त्यो हुनाले रिसर्च प्रोजेक्टहरू कस्तो हुन्छ भन्दा एउटा गभर्मेन्ट स्कलरसिपहरू हुन्छ, नेसनल रिसर्च फाउन्डेसनले प्रायोजन गरेको हुन्छ, अनि त्यसको उद्देश्य भनेको रचनात्मक रिसर्च इन्भाइरोमेन्ट क्रिएट गर्ने हो।
म त त्यतातिर जाँदै जाँदैन, त्यो तपाईँले गर्नु पऱ्यो।
त्यस्तै समाजमा रिसर्चको कस्तो कार्यान्वयन भइरहेछ अनि कस्तो खालको सपोर्ट गर्छ भन्दा लिभिङ कस्टहरू, ट्राभल, कन्फरेन्सहरूमा जानको लागि यसले एकदमै सपोर्ट गर्ने गर्छ।
हामी त अब माछा मिलिहाल्यो नि होइन।
त्यस्तै विभिन्न कम्पनीहरूले आफ्नो कम्पनीसँग रिलेटेड कुराहरूलाई युनिभर्सिटीको सहकार्यमा चाहिँ स्कलरसिपहरू दिन्छ।
तपाईँलाई त्यही भनेर मैले कति हेल्प गरेको होइन मैले
जस्तो कि मैले अघि राखेको थिएँ, सामसङले चाहिँ एसएनयुसँग कोलाबोरेट गरेर ग्लो हार्मोनी स्कलरसिप भन्ने दिन्छ।
त्यसले पनि
त्यस्तै रिसर्चमा आधारित अरू युनिभर्सिटी प्रोफेसरहरूसँग कोलाबोरेट गरेर पनि दिने गर्छ।
म चाहिँ अब नेपाली स्टिलको फर्निचर बनाउनु पऱ्यो भन्दैछु।
त्यस्तै रिसर्च प्रोजेक्ट अन्तर्गत प्रोफेसर अथवा युनिभर्सिटीले पाउने स्कलरसिपहरूमा प्रोफेसरले नै डाइरेक्ट स्टुडेन्टहरूसँग कोलाबोरेट गरेर अनि न्यूनतम $500 जतिको लिभिङ कस्टहरू दिने र त्यस बापत स्टुडेन्टहरूले डेडिकेटेड रिसर्चहरू गर्नुपर्ने हुन्छ।
यहाँ फर्निचर बनाउनु
अनि त्यस्तै अब मैले मेरो अनुभवसहितको एउटा प्रोफेसरसँग कसरी छात्रवृत्तिको लागि पहल गर्ने, यो चाहिँ हामीले धेरैले गर्दै आएको कुराहरू हो। र त्यसको लागि उपायहरू के छ भन्दा एक त भनेको व्यक्तिगत रूपमै कन्ट्याक्ट गर्ने र त्यसको लागि तपाईँले आफूले चाहेको फिल्डमा चाहेको युनिभर्सिटीमा खोज्ने र अनि त्यसपछि प्रोफेसरलाई आफ्नो रिसर्च फिल्ड कस्तो छ होइन, अनि त्यसपछि आफ्नो विगतको पढाइ, आफ्नो एक्सपिरियन्स अनि आफूले के गर्न सक्छौ भनेको अघि प्रकाश दाइले भन्नुभएको थियो स्टडी प्लान होइन, त्यो खालको कुराहरू सबै समेटेर इमेल गरेर आफ्नो सिभीहरू राखेर अनि तपाईँहरूले प्रोफेसरलाई डाइरेक्टली इमेल गरेर प्रोफेसरको रेस्पोन्सको आधारमा यस्तो खालको रिसर्च स्कलरसिपहरू पाउन सकिन्छ।
त्यसमा चाहिँ हामीलाई मौका बनेको पऱ्यो दरवाजा मात्र होइन।
त्यस्तै अब जस्तो कि म यहाँ कोरियामा एउटा रिसर्च इन्स्टिच्युटमा काम गर्दैछु, अब कोही नेपालबाट आउन चाहनुभयो भने मलाई कन्ट्याक्ट गरेर मेरो फिल्डको स्कलरसिपहरू उपलब्ध छ कि छैन, कस्तो छ भन्ने अवस्थामा तपाईँलाई यदि मैले योग्य ठाने र मेरो ल्याबमा त्यस्तो भ्याकेन्सीहरू छ भने मैले तपाईँहरूलाई रिकमेन्ड गरेर पनि आउन सकिन्छ। र विशेष गरी कोरियामा प्रोफेसरहरूले चाहिँ कोही न कोही रिकमेन्डेसन, स्ट्रङ रिकमेन्डेसन खोज्ने हुनाले यो सिफारिसमा आउने चाहिँ धेरै छ। अनि मैले यहाँ एउटा मेरो साथीले पोस्ट गरेको राखेको छु र यसरी यो युनिभर्सिटी, यो खङ्गुन युनिभर्सिटीको हो। यो युनिभर्सिटीमा fully funded scholarship in Korea भनेर यसरी नोटिसहरू आइरहेको हुन्छ। यस्तो खालको युनिभर्सिटीहरू अथवा वेबसाइटहरू अथवा सोसियल साइटहरूमा पनि इन्फर्मेसन हुन्छ, जुन तपाईँहरूले यहाँ बसिराखेको, यहाँ पढिराखेको साथीहरू मार्फत कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ।
मर्को भन्थ्यो टाउको होइन।
अनि त्यसबाहेक अन्य प्रायोजित स्कलरसिपहरू पनि छ, जस्तो कि आर्ट मेजर एसियन स्कलरसिप भन्ने छ, जुन आर्ट्सको क्षेत्रमा दिने गरिन्छ अन्डर ग्रेजुएट र ग्रेजुएटलाई। अनि त्यस्तै ग्रेजुएट स्टडिज फेलोसिप प्रोग्राम भन्ने छ, यो चाहिँ कोरिया फाउन्डेसनले प्रायोजन गरेको छ। अनि त्यस्तै scholarship for Asian student in Korea, अघि प्रकाश दाइले भन्नुभयो यो विषयमा, कोरियालाई नै हाइलाइट गर्ने हिसाबले डिजाइन गरेको कोर्सहरू हो यो। अनि यो पोस्टकोड फाउन्डेसनले प्रायोजन गरेको। त्यस्तै Daebong Foundation scholarship program for international student भन्ने छ, यो पनि कोरियन संस्कृतिसँग रिलेटेड खालको स्कलरसिप हो। यदि तपाईँहरू अथवा तपाईँका कोही साथीहरू यस स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने पहिला कोरियन भाषा पढेर अनि यस अन्तर्गत आउन सक्नुहुनेछ। त्यस्तै विभिन्न स्कलरसिप उपलब्ध गराउने कर्पोरेटहरूको मैले यो लिङ्क राखेको छु, यसमा भिजिट गरेर पनि तपाईँहरूले धेरै इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। अनि अब यसबाहेकको मेरो अर्को भनेको पार्ट टाइम जागिरको अवस्था के छ। जनरली हामी पढ्न आउने भनेको एउटा स्टुडेन्ट भिजा हो, अर्को ल्याङ्ग्वेज कोर्स हो, D2 र D4, D4 7 भन्छौँ हामी। र त्यसको लागि चाहिँ तपाईँले सम्बन्धित कलेजको इन्टरनेसनल अफिसबाट पर्मिसन लिएर चाहिँ यो लो स्किल्ड लेबर वर्क भन्ने जुन क्याटेगोरी छ त्यस अन्तर्गत तपाईँले इमिग्रेसनमा अप्लाई गर्नुपर्ने हुन्छ। र त्यसबाहेक त्यसको रेस्पोन्स र अनुमति लिइसकेपछि तपाईँले हप्तामा 20 घन्टा यदि अन्डर ग्रेजुएट कोर्स अथवा हप्तामा 30 घन्टा ग्रेजुएट कोर्सको लागि एडमिट भएअनुसार तपाईँहरूले लिगल्ली काम गर्न पाउनुहुन्छ। यदि काम परिवर्तन गर्नु पर्यो भने तपाईँले यदि त्यो ओनरहरूको काम गर्ने ठाउँहरू बन्द भयो भने त्यो खालको डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। त्यसको प्रोसेस पनि ठ्याक्कै सुरुमा अनुमति लिँदा जस्तै हुन्छ। तपाईँले इन्टरनेसनल अफिसबाट अनि इमिग्रेसनमा जानुपर्ने हुन्छ। अनि त्यस्तै अब के अरे पार्ट टाइमको टाइम सकियो भने फेरि रिन्यू गर्नको लागि पनि पहिला काम गरेको सर्टिफिकेट अनि त्यो सबै अनि आफ्नो एटेन्ड गरेको हाजिरको रेकर्डहरू, एकाडेमिक रेकर्डहरूसहित तपाईँले फेरि अप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तै आवश्यक कागजातहरूमा अब पासपोर्ट, एलियन कार्डहरू, एप्लिकेसन फर्महरू, रिकमेन्डेसन लेटर, ट्रान्सक्रिप्ट अनि एटेन्डेन्स सर्टिफिकेटहरू चाहिन्छ। त्यस्तै पार्ट टाइम कामबाट वञ्चित हुने अवस्था।